नेपाल राष्ट्र बैकले आगामी मौद्रिक नीति उच्च आर्थिक वृद्धि र लगानीको वातावरण निर्माणतर्फ केन्द्रित गर्नुपर्ने भन्दै उद्यमी व्यवसायी तथा ब्याङ्कर्सहरूले जोड दिएका छन्। उद्यमी व्यवसायीहरूले ब्याङ्कहरूबाट सहज रूपमा कर्जा नपाएको भन्दै गुनासो पोखेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले अनुत्पादक क्षेत्रमा भारी कर्जा प्रवाह गरेको कारणले गर्दा ब्याङ्कमा तरलताको समस्या पैदा भएको राष्ट्र बैकको भनाइ छ। ब्याङ्क तथा वित्तीय क्षेत्रमा भएको समस्याको विषयमा ब्याङ्क तथा वित्तीय क्षेत्रका व्यक्तिहरूले एक अर्कामा आरोप प्रत्यारोप गरेका छन्। नेपाल राष्ट्र बैकले नयाँ मौद्रिक नीतिको लागि तयारी गरेको छ। मुलुकको ब्याङ्क तथा वित्तीय संस्थामा देखिएको तरलताको व्यवस्थापनलाई सही तरिकाले गर्न सक्नुपर्ने धारणा ब्याङ्कर्स तथा उद्यमीहरूको रहेको छ। उद्योग वाणिज्य महासंघ राजस्व समितिका सभापति अशोक कुमार तोदीले ब्याङ्कहरूले कर्जाका ब्याज अत्याधिक रूपमा वृद्धि गरेको गुनासो गर्नुभयो।
त्यसैले चाहिँ हामीहरूको मुख्य गुनासो के छ भने कि हामीहरूका प्रेडिक्टेबिलिटीको ठुलो प्रब्लम छ। प्रेडिक्टेबिलिटी समयमा गर्न नसकेको कारणले नियामक निकायले पनि त्यस्तो कुराहरू एडभान्समा प्रोजेक्ट गर्न सकेर त्यसलाई टाइमली उहाँहरूले केही निर्णय गरेको भए चाहिँ नि यो जुन किसिमले ब्याज एक्कासी रूपमा बढेर गयो त्यो चाहिँ उहाँहरूले रोक्न सक्नुहुन्थ्यो।
नेपाल बैकर्स एसोसिएसनका पूर्व अध्यक्ष उपेन्द्र पौडेलले ब्याङ्कहरूमा तरलताको व्यवस्थापन दिगो रूपमा हुन खालको व्यवस्था आवश्यक भएको बताउनुभयो।
आज मैले चाहिँ हेर्दाखेरि 14% सम्म पनि डिपोजिटमा ब्याज दिनुपर्ने अवस्था आएको र म आफै पनि एउटा सेवाग्राही भएकोमा चाहिँ हिजोको दिनमा 9% सम्म चाहिँ ब्याजमा मैले हाउसिङ लोन लिएकोमा अब 2-3 महिनाको बिचमा मेरो 12% सम्म पुगिसक्यो।
नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक नरबहादुर थापाले ब्याङ्कहरूले विगतमा अत्याधिक रूपमा अनुत्पादक क्षेत्रमा कर्जा विस्तार गरेको कारणले गर्दा समस्या पैदा भएको बताउनुभयो। उहाँले ब्याङ्कहरूबाट कर्जा पाउन समस्या नभएको बताउनुभयो।
अहिले चाहिँ तपाईको यो चाहिँ क्यापासिटी युटिलाइजेसन उद्योग व्यवसायको पोहोरको तुलनामा पोहोर 39% थियो भने अहिले 54% पुगेको छ। त्यसको चाहिँ रिफ्लेक्सन चाहिँ कुल ग्रास्त उत्पादनमा भएको छ। मैले भने कृषि राम्रो रह्यो मौसमको कारणले, उद्योगको उत्पादनशील क्षमता त्यो क्यापासिटी युटिलाइजेसन बढ्यो, किन त भन्दाखेरि बिजुलीको आपूर्तिमा सुधार आयो।
मौद्रिक नीति आर्थिक वृद्धि र अर्थतन्त्रको विकासमा केन्द्रित रहनुपर्नेमा व्यवसायी र ब्याङ्कर्सहरूले जोड दिएका छन्।